Sponsored by
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, कार्यक्रम एबीसी वाचमा स्वागत छ। म सचिता बुढाथोकी। आज हामी विशेष गरी मुलुक नयाँ सरकार प्राप्त गरेको छ र राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह मुलुकको 43औं प्रधानमन्त्री बन्नु भएको छ। तर उहाँले सँगसँगै रासोपाले दुई तिहाईको जुन सरकार बनाएको छ, बहुमतको सरकार बनाएको छ र सरकार बनिसकेपछि चार पाँचवटा विषयमा मन्त्री परिषदको निर्णय पनि सार्वजनिक भयो। त्यो निर्णय सार्वजनिक भई सँगसँगै यति बेला गौरीबहादुर कार्कीको जुन प्रतिवेदन छ त्यो सरकारलाई बुझाइसकेको थियो। त्यो प्रतिवेदनको आधारमा नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई जुन जरुरी पक्राउ पुर्जी बापत उहाँलाई चाहिँ पक्राउ गरिएको छ र उहाँ पक्राउ पर्नु भएको छ। उहाँ लगायत नेपाली काङ्ग्रेसका नेता र तत्कालीन गृहमन्त्री रमेश लेखक पनि हुनुहुन्छ। यसमा चाहिँ नेकपा एमाले आपत्ति जनाएको छ र सँगसँगै नेकपा एमाले यो गैर कानुनी हो, यो गिरफ्तारी चाहिँ अन्याय हो, यो बल जबस्ती हो भनेर उसले चाहिँ यो आपत्ति सँगसँगै आफ्नो नेतालाई तत्काल रिहा गर्नको लागि पनि माग गरिरहेको छ र सँगसँगै पार्टीका नेता कार्यकर्ताहरूले आफ्नो पार्टी कार्यालय च्यासलमा बसेर बैठक, सचिवालय बैठक पनि बसेको थियो। बैठकमा बसेर छलफल गरेर तत्काल चाँडो भन्दा चाँडो आफ्नो अध्यक्षज्यूलाई सरकारलाई रिहा गर्नको लागि अपिल गरेको छ भने यदि यही तरिकाले सरकार अगाडि बढे देशव्यापी रूपमा आन्दोलन गर्ने भनेर विभिन्न चरणका कार्यक्रमहरू आजदेखि भोलिसम्मका आन्दोलनका कार्यक्रमहरू पनि सार्वजनिक गरेको छ। अब यो घटनाले मुलुक फेरि मुठभेडतिर जाने हो कि अशान्तितिर जाने हो कि देशमा फेरि द्वन्द्व चर्किने हो कि भन्ने खालको सङ्केतहरू पनि देखा परेका छन्। नेकपा एमाले यो घटनालाई कसरी लिन्छ? आफ्नो अध्यक्षलाई रिहा गर्न माग गरिरहेको छ र अध्यक्षज्यूले भन्नुभएको छ म कानुनी लडाइँ लड्छु बताइरहनु भएको छ। आज हामी यिनै सेरोफेरोमा रहेर बहस गर्नको लागि हामीले नेकपा एमालेका एकजना प्रभावशाली नेता हुनुहुन्छ पासाङ शेर्पा। उहाँ चाहिँ आदिवासी जनजाति महासंघको अध्यक्ष पनि हुनुहुन्छ नेकपा एमालेको। उहाँ त्यही स्थलबाट जुन पार्टी कार्यालयको स्थलबाट चाहिँ हाम्रो स्टुडियोमा आइपुग्नु भएको छ। उहाँसँग के के निर्णय गर्यो पार्टीले यो घटनापछि विकसित भएका कार्यक्रमका विषयमा र सँगसँगै उहाँहरूको माग के हो, यिनै सेरोफेरोमा रहेर बहस गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। अब तपाईँका अध्यक्षज्यूलाई जरुरी पक्राउ पुर्जी गर्दै आज बिहान यो सरकारले, नयाँ सरकारले पक्राउ गर्यो, के भन्नुहुन्छ?
सरकारले जुन हठात ढङ्गले जो निर्णय गरेको छ त्यो नितान्त पूर्वाग्रही, प्रतिशोधबाट ग्रस्त मनोभावनाबाट गरिएको छ। र हाम्रो पार्टी र पार्टीको सचिवालयको बैठकले पनि निर्णय गरिसकेको छ। पार्टीका अधिकांश नेतृत्वले आफ्नो कुरा राखिसक्नु भएको छ। यो निर्णय नितान्त चाहिँ गैर कानुनी, गैर राजनीतिक, अझ भन्नु पर्दाखेरि व्यक्तिगत पूर्वाग्रहबाट ग्रसित तरिकाले चाहिँ गरिएको छ। त्यसकारण नेकपा एमाले यसलाई ठाडै चाहिँ खारेज गर्दछ, यो निर्णयलाई मान्ने छैन। र त्यसै गरी यसको सशक्त प्रतिवाद गर्नको लागि आम जनतालाई आह्वान गरेको छ। पार्टी पङ्क्ति सबै यसको प्रतिवादको लागि अहिलेदेखि नै सबै सडकमा उत्रिएको छ, सडकमा निस्किएको छ र नेकपा एमाले यसको प्रतिवाद गर्दछ कानुनी ढङ्गले, राजनीतिक ढङ्गले र सामाजिक हरेक हिसाबले पनि यो सरकारको यो निर्णयको प्रतिवाद गर्दछ।
तर तपाईँहरूलाई पनि थाहा थिएन भदौ 23 र 24 को जुन प्रकारको घटना घट्यो नि, त्यो घटनाको लागि छानबिनको लागि भनेर गौरीबहादुर कार्कीको एउटा आयोग पनि समिति बनाएको थियो। त्यसले त्यो प्रतिवेदन सरकारलाई बुझाइसकेको छ। त्यसलाई टेकेर तपाईँका अध्यक्षज्यू लगायतका केही नेताहरू चाहिँ पक्राउ जति बेला पनि पर्न सक्नुहुन्छ, रात भन्दैन बिहान भन्दैन भन्ने खालको त त्यो तपाईँहरूलाई सूचना त प्राप्त थियो होला नि त।
सामान्य अनुमान थियो। हामीलाई के लाग्दथ्यो भने यो सरकार आफैमा फन्डै फन्डाबाट स्थापना बनेको सरकार हो।
ए।
चुनाव पनि फन्डाइ फन्डाबाट चाहिँ जनतालाई चाहिँ भ्रम पारेर चुनाव जितेको अवस्था र यसले गर्ने कामहरू सबै जनता अलमलाउने फन्डाहरूबाट अगाडि बढ्दाखेरि यो धरपकडको राजनीतिक पार्टीका नेताहरूलाई धरपकड गर्ने कामहरू गरेर पनि एक खालको फन्डा मचाउनको लागि यसो गर्छ कि भन्ने अनुमान त थियो र तदनुसार नै गरिएको पनि छ।
हजुर।
तर जहाँसम्म गौरीबहादुर कार्कीको आयोगको कुरा तपाईँले गर्नुभएको छ, यो आयोगको कुरा विषयमा धेरै परसम्म गइरहनु परेन।
हो।
जेनजी आन्दोलनको नामबाट भएको गत भदौ 23 र 24 गते भएको घटना कसरी घट्यो, त्यहाँ कस्ता शक्तिहरू परिचालित भए भन्ने विषयमा कस्तो कस्तो चर्चा चल्यो भन्ने विषयमा अब धेरै त्यहाँ नजाउँ, त्यहाँसम्म पुग्नु परेन। तर गौरीबहादुर कार्की स्वयं आफै कुन मनोविज्ञान बोकेको मान्छे थियो भन्ने कुरा आयोग बन्नुभन्दा अगाडि आफैले के खालको चाहिँ प्रतिवेदन बनाउँथे भन्ने खालको भाव चाहिँ आयोग बन्नुभन्दा अगाडि आन्दोलनको बखतै आफैले फेसबुकबाट अभिव्यक्त गरिसकेका मान्छेलाई नै त्यो आयोगको चाहिँ संयोजक बनाएको, आयोग प्रमुख बनाएकोले हुँदाखेरि नेकपा एमाले र सबै राजनीतिक दलले त्यतिखेर त्यसको विरोध गरेको थियो।
हजुर।
त्यसको चाहिँ विरोधको उसमा चाहिँ उजुरीहरू पनि विभिन्न निकायहरूमा परेको पनि छ, सबै तहबाट विरोध पनि भएको छ। र त्यो आयोगले यस्तै खालको प्रतिवेदन ल्याउँछु भन्ने त सबैलाई अड्कलै थियो, सबै पूर्वाग्रही हुन्थ्यो भन्ने कुरा।
ए।
एउटै घटनालाई दुई दुई खालका निर्णय धारणा अभिव्यक्त गरिएका, एउटै घटनालाई दुई दुई खालका चाहिँ प्रक्रियाहरू चाहिँ सिफारिस गरिएका, एउटै घटनालाई चाहिँ दुई दुई ढङ्गले चाहिँ फरक ढङ्गले हेरिएका, यस्तो खालको अभिव्यक्त गरिएको चाहिँ रिपोर्ट आउँथ्यो भन्ने त पहिले नै सबैले भनिएकै थियो त। त्यसकारण यो
भने यो विवादमा थियो, यो आयोग विवादमा थियो,
आयोग नबन्दै विवादमा थियो, आयोग बन्दा बन्दै विवादमा पर्यो र यसले ल्याएका कुनै पनि कुरा चाहिँ विवाद रहित भएन। त्यसैले गर्दाखेरि पनि यसले ल्याएको रिपोर्टलाई मान्ने कुरै छैन, कसैले हामी मान्दैनौँ, नेकपाले मान्दैन।
तपाईँहरूले मान्नुहुन्न त्यसो भए। तर आयोगलाई टेकेर चाहिँ जारी पक्र पुर्जी यो कुन बेला हुन्छ? जारी जरुरी पक्र पुर्जी भनेको छ, फेरि त्यसरी पक्र पर्नु भयो नि तपाईँको अध्यक्षज्यू।
हो, मैले अघि भने नि, एउटा फन्डा फाल्नको लागि, एउटा चाहिँ होहल्ला मचाउनको लागि, हामीले के किन गरेको थियौँ भनेर देखाउनको लागि, जनतालाई भ्रम पैदा गर्नको लागि, जनतालाई होहल्ला मचाउनको लागि गरिएको हो।
हो। ए।
किनभने जरुरी के कारणले गर्दाखेरि थियो? दोषी देखाइएको मान्छे भाग्थ्यो कि, या दोषी देखाइएको मान्छे चाहिँ सत्तामा शक्तिमा भएर उसले प्रमाण नष्ट गर्थ्यो र चाहिँ पक्राउ गरिहाल्नुपर्ने स्थिति थियो कि?
हजुर।
यो कुनै पनि कारण नभइकन एकाएक यसरी पक्राउनु भनेको एउटा पूर्वाग्रह चाहिँ अभिव्यक्त गर्नु, आफैमा चाहिँ एउटा वाला चाहिँ चर्चा मचाउनुको लागि गरिएको काम हो।
अब उहाँ चाहिँ पक्राउ परेर अहिले उहाँको स्वास्थ्य उपचार चलिरहेछ होइन, अलि अस्वस्थ हुनुहुँदो रहेछ होइन तपाईँको अध्यक्षज्यू?
अस्वस्थ तपाईँ हामीले पहिलेदेखि नै थाहा छ, उहाँ आफै चाहिँ मृगौलाको बिरामी, दुई दुई पटक चाहिँ मृगौला प्रत्यारोपण गरिसक्नु भएको व्यक्ति, उमेरले चाहिँ 70 भन्दा माथिको व्यक्ति भएकोले अस्वस्थ त पहिलेदेखि नै हुनुहुन्थ्यो। त्यसैले गर्दाखेरि हिजो अघि बिहान म पनि त्यहीँ थिएँ, त्यहाँबाट पक्राउ गरेर ल्याइसकेपछि म घटनास्थलमै थिएँ।
ए, तपाईँ घटनास्थलमै हुनुहुन्थ्यो? कसरी त्यो घटनास्थलको बारेमा सरसर्ती बताउनुहोस्, के के भयो, कसरी उहाँ पक्राउ पर्नुभयो?
हिजो होइन, हिजो
तपाईँ एमालेको सिपाही हुनुहुन्छ।
बेलुका अनुमान, हजुर, हिजो बेलुका अनुमान थियो उहाँलाई त्यसरी पक्राउ गर्छ होला भन्ने। म पनि त्यहाँ गएको थिएँ, बेलुका त्यहाँ थिएँ।
बेलुकादेखि जानुभयो? कति बजी जानुभयो तपाईँ त्यहाँ?
म करिब राति 10 बजीतिर उहाँको निवास पुगेको थिएँ। अनि त्यतिखेर पनि उहाँले त्यो उहाँ कुनै चाहिँ उसमा थिएन, आवेग आक्रोशमा थिएन, यसले यस्तै गर्ने हो भन्ने कुरा नै थियो।
हजुर।
र बिहान करिब 4:30 बजेतिर चाहिँ प्रहरीको हुल आएको थियो। त्यसै गरी राति 10 बजेतिर नै विशेष प्रहरीहरू चाहिँ घर वरिपरि चाहिँ जताततै छरिराखेको थियो।
ए।
हामी त्यहाँ हुँदाखेरि जताततै लुकेर बसिराखेको अवस्था थियो।
हजुर।
अनि बिहान आएर चाहिँ उहाँलाई गिरफ्तारी गरियो।
के भाग्न लाग्नु भएको थियो केपी शर्मा ओली?
थिएन थिएन थिएन। अझ उहाँले सहज ढङ्गले भन्नुभएको थियो, म आइहाल्थेँ, प्रहरीले देख्न साथै ए प्रहरीको काम निस्क्यो अब भनेर सोध्नुभयो, हाँस्नुभयो।
हजुर।
अनि त्यसपछि यत्रो धेरै दुःख किन गरेको, म आइहाल्थेँ नि, तपाईँहरू यति धेरै किन दुःख गर्नुभयो भनेर भन्नुभयो। सहज तरिकाले चाहिँ स्वीकार गर्नुभयो। त्यसकारण उहाँमा कुनै उत्तेजना, उहाँमा
उहाँलाई घरबाट कति बजे निकालियो?
5 बजीतिर हुनुपर्छ मेरो अनुमानले, उज्यालो भइसकेको थियो।
त्यहाँनिर एमालेको नेता कार्यकर्ता त हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
थियौँ हामी थियौँ
तपाईँले खोइ त जोगाउन सक्नु भएन, बचाउन सक्नु भएन।
होइन। एउटा कुरा हामीले त्यहाँ हुल उज्जत, सुन्नुहोस्, हुल उज्जत गर्नको लागि जुन खालको चाहिँ गतिविधिहरू बनेको सरकारले जस्तै आगजनी तोडफोड गर्नको लागि प्रायोजित ढङ्गले गर्ने हो भनेदेखि त्यो पनि सम्भव थिएन, थियो, गरिन्थ्यो।
यति धेरै सङ्गठन भएको पार्टी नेकपा एमाले। हजुर।
तर नेकपा एमालेको पृष्ठभूमि त्यस्तो होइन। कानुनी राजलाई मान्नु पर्दछ र कानुनलाई मान्नु पर्दछ भन्ने कुरा। त्यसो हुँदाखेरि राज्यले जुन ढङ्गले गरिरहेको थियो त्यो चाहिँ एउटा उत्पात मचाउने, हुलउज्जत गर्ने, आतङ्कित पार्ने कामहरू नेकपा एमाले गर्दैन। त्यसो हुँदाखेरि हाम्रो केही साथीहरू, भोलिन्टियर साथीहरू, कार्यकर्ता साथीहरू अलि आवेगमा आएर केही अलि धकला धकल त थोरै भयो, तर थोरै थोरै भयो, तर हाम्रो चाहिँ त्यो भिडन्तै गर्ने योजना त्यस्तो यो पनि छँदा पनि छैन।
ए भयो त्यहाँ। गुन्डु आफ्नै निवासबाट उहाँलाई पक्राउ गर्यो प्रहरीले भने बिहान 5 बजेतिर।
निवासबाटै पक्राउ गरेको बिहान 5 बजीतिर।
सहज तरिकाले उहाँले आउनुभयो।
उहाँले सहज तरिकाले स्वीकार्नु भएको छ। उहाँमा कुनै चाहिँ त्यस्तो आक्रोश, आवेग अथवा चाहिँ कुनै
प्रहरीले पनि राम्रै व्यवहार गर्यो, उसले अपनाउनु पनि सावधानी।
त्यस्तो नराम्रो केही थिएन।
ए त्यहाँबाट कहाँ लग्यो त?
त्यसपछि उहाँलाई हनुमान ढोका लगियो।
हजुर।
त्यहाँको प्रहरी प्रशासनको केही कानुनी कागजात मिलाउने कुराहरू थियो होला। त्यसपछि उहाँलाई टिचिङ हस्पिटलमा चाहिँ मेडिकल टेस्टको लागि लगिएको थियो। मेडिकल टेस्ट देखाउँदाखेरि चाहिँ अब मेडिकल डक्टरहरूको रिपोर्ट अनुसार, उहाँकोहरूको जाँच अनुसार उहाँलाई अस्पतालमै उपचार गरेर राख्नुपर्ने अवस्था भएकोले उहाँलाई अहिले त्यहीँ राखेको हुनुपर्छ।
उहाँको स्वास्थ्य अवस्था अहिले के छ त तपाईँहरूले बुझिरहनु भयो होला?
स्वास्थ्य अवस्था पहिलेदेखि नै त्यो थियो। अब त्यो डक्टरको रिपोर्टमा होला, हामीले हेर्न पाएनौँ।
अहिले तपाईँहरू उहाँसँग संवादमा छलफलमा हुनुहुन्छ कि हुनुहुन्न नेता?
अघि बिहानदेखि म थिइनँ, त्यसपछि म पार्टी कार्यालयतिर थिएँ बिहान टिचिङ हस्पिटलबाट।
ए हजुर। पार्टी कार्यालयमा चाहिँ को को आउनुभयो त तपाईँहरू, को को भेट्नुभयो, के के भयो?
पार्टी सचिवालय
अब त्यसपछि घटनाक्रम त विकास भयो नि त होइन? कति बजे नेताहरू जम्मा हुनुभयो पार्टी कार्यालयमा?
11 बजीतिर, 10 बजीतिर नै, 8 बजीतिर नेताहरू जुटिसक्नु भएको थियो।
अध्यक्षज्यूलाई लगिसकेपछि तपाईँहरू जुट्नुभयो?
म त्यहाँ 10 बजीतिर पुगेको थिएँ। 10 बजी सचिवालयको बैठक बसिराखेको थियो र सचिवालयको बैठकले केही महत्त्वपूर्ण निर्णयहरू गरेका छन्। कार्यकर्ताहरू, अधिकांश कार्यकर्ताहरू पार्टी कार्यालय परिसरमा पनि भेला भएका थिए।
ए
उहाँहरूको आफ्नो कुराहरू अभिव्यक्त गर्ने कुराहरू भए।
हजुर।
त्यहीँ वरिपरि नारा जुलुसहरू गर्ने, अलि आफ्नो
चाबेलमा पनि एउटा नारा जुलुस चलिरहेको तपाईँहरूले गर्नु?
सबै ठाउँमा चलिरहेछ, देशैभर देशभरि चलिरहेछ।
ए देशभरि
देशभरि आज विरोध प्रदर्शनहरू गर्ने देशको सबै जिल्लामा छ, जिल्ला सदरमुकामहरूमा चलिरहेको छ।
कुन कुन ठाउँमा चलिरहेको छ देश?
ठुला जनसङ्ख्या भएका बजार एरिया भएका जिल्लामा त विभिन्न बजारका चोक चोकमा भइरहेछ। चाबेलमा भएको छ, भ्रिकुटी मण्डपमा भएको छ, अरू अरू सबै चोकमा भएछ, च्यासलमै पनि भयो, कोटेश्वरतिर भएको छ, सबै ठाउँमा चाहिँ त्यसरी जुलुसहरू निस्केछ।
तपाईँहरू चाहिँ के चाहनुहुन्छ त यो नारा जुलुस गरेर, यो के देखाउन खोज्नु भएको?
होइन, एउटा कुरो त निशर्त यो गौरीबहादुर कार्कीको आयोगको प्रतिवेदन खारेज गर्नुपर्दछ एक। दोस्रो, सरकारले हठात गरेको जुन निर्णय थियो है, अतिरञ्जित ढङ्गले गरेको निर्णय, सरकारको पहिलो निर्णय यो गौरीबहादुर कार्कीको आयोगको रिपोर्टलाई कार्यान्वयन गर्ने भन्ने त्यो निर्णय फिर्ता लिनुपर्दछ र वार्ता संवादबाट राजनीतिक स्थायित्वको लागि सरकारले कदम अगाडि बढाउनु पर्दछ। यो सरकार नेपाली जनताले बनाएको सरकार भएको हुँदाखेरि भलाई यसको पृष्ठभूमि जसरी स्थापना भए पनि एउटा निर्वाचन प्रक्रियाबाट जितिसकेपछि अब नेपालको सरकार हामीले स्वीकारिसकेपछि अब सरकारको व्यवहार गर्नुपर्छ।
हजुर।
कुनै एउटा प्रतिशोध साध्ने शक्तिको एउटा राजनीतिक प्रतिशोध साध्ने, व्यक्तिगत प्रतिशोध साध्ने, अतिरञ्जित ढङ्गले चाहिँ चर्चा कमाउने अभिप्रायका साथ गरिने यस्ता सबै गतिविधिहरू रोकिनुपर्छ।
ए भने राजनैतिक प्रतिशोध हो यो, सरासर रूपमा तपाईँहरूको निष्कर्ष त्यही हो?
सरकारले त्यो गर्नु हुँदैन। सरकार भएपछि सरकार जस्तो व्यवहार गर्नुपर्छ।
तर यो जनादेश भन्छ नि त यो सरकार, फेरि जनताले त हामीलाई पहिलो काम यही गर भनेर पठाएको हो, यति मत पाएको त त्यसको लागि हो भन्छ नि त। फेरि यो सरकारको जवाब त्यो छ, हामीलाई छुट्टै छैन, यो कामै गर भनेर पठाएको हो भन्नुहुन्छ त।
सरकारले जुन ढङ्गले भनिरहेछ, मैले भने यो जे भनिएको यी सबै अतिरञ्जित कुराहरू हुन्।
ए
आफै चर्चित बनाउनको लागि, जनताको बिचमा बढी फन्डा फाल्नको लागि गरिएका कुराहरू हुन्।
जनताले देशलाई द्वन्द्वमा चाहिँ फसाउनको लागि, जनताले देशलाई चाहिँ थप द्वन्द्वबाट ग्रसित बनाएर चाहिँ अन्यलपूर्ण अवस्थामा चाहिँ फसाउनको लागि जनताले जनादेश दिएको होइन। जनता आफैमा यो जनादेश हो या के हो भन्ने कुरा बिस्तारै पुष्टि हुँदै जाला।
ए
मान्छेलाई कसरी भ्रमित पारियो, अल्गोरिदमको माध्यमबाट जनतालाई कसरी एकोराइयो, कसरी उपयोग गरियो भन्ने कुराहरू त्यो गौरीबहादुर कार्कीकै रिपोर्टमा पनि उल्लेख भएको छ। त्यसको कुराहरू बिस्तारै पुष्टि हुँदै जाला। तर जे भए पनि एउटा निर्वाचनको प्रक्रियाबाट आइसकेपछि सरकार हो। तर सरकार हो के हो भनेदेखि ऊ आफूलाई जे जे गर्न मन लाग्यो यो म सबै जनताको जनादेश भन्दै गर्नको लागि होइन।
ए
जनताले दिएको
सरकारले बाहिरको निर्णय भ्रष्टाचारीलाई कारवाही गर्ने भन्छ,
भ्रष्टाचारीलाई कारवाही गर्नको लागि कसैले रोकेको छैन, कसैले गर्नु भनेको छैन।
अनि अपराधीलाई कानुनको कठघरामा उभ्याउनु।
यो अपराधी हो भनेदेखि, अपराधी हो भनेदेखि देश जलाएर खरानी बनाउनेहरू को हुन्? यो अपराधीहरूलाई कारवाही गर्ने हो भने कलेजका, स्कुलका ड्रेसका साना साना बालबालिकालाई चाहिँ उचालेर लगेर संसद भवन जलाउने, मार्नसम्म ठाउँमा पुर्याउने गरी मान्छेले उचाल्नेहरू को हुन्? ती अपराधी हो कि होइन? त्यो अपराधी नदेख्ने, नाबालक बाल बच्चाहरूलाई गोली चल्ने ठाउँमा जुलुसको नामबाट, आन्दोलनको नामबाट उचालेर दुरुपयोग गर्नेहरू अपराधी हो कि होइनन्? देशै जलाएर खरानी बनाउनेहरू अपराधी हो कि होइनन्? अनेक फेसबुकबाट चाहिँ मान्छे उचालेर चाहिँ मान्छेलाई भ्रम फैलाएर मान्छेहरूलाई चाहिँ गलत ढङ्गले चाहिँ समाजलाई भाँड्ने मान्छेहरू यो समाजको लागि अपराधी हो कि होइनन्? अपराधी मात्र होइन, साँच्चै छानबिन गर्ने ती मानिसहरू देशद्रोही हुन्।
हो।
ती देशद्रोहीहरूलाई कारवाही गर्ने हो भने जनता जनादेशले भनेको त कारवाही गर्ने हो भने अपराधीलाई कारवाही गर्ने तिनले गर्नु पर्दथ्यो। तर शान्ति सुरक्षाको लागि खटेको सरकारमा काम गर्ने व्यक्तिलाई, तर देशको स्थिरता र विकास अमन चयनको लागि स्थापित गर्दै एउटा चाहिँ मुलुकको चाहिँ समृद्धिको लागि अभियानमा अगाडि हिँडेको शक्तिलाई, राष्ट्रियताको लागि अडान लिइराखेको शक्तिलाई अपराधी करार गर्नेहरू आफैमा राष्ट्रद्रोही अपराधी हुन्, केपी ओली अपराधी होइन। यो आफैमा मैले योभन्दा अझ पर पुगेर भन्ने हो भने केपी ओलीकोलाई यसरी कारवाही गर्नुपर्ने, यसरी चाहिँ झगडा मचाउनु पर्ने कारण कहाँबाट सुरु गर्यो तपाईँ हामी त्यहाँदेखि हेरौँ न। नाकाबन्दी, नेपालको नाकाबन्दीको सामना गर्दाको दिनदेखि सुरु भएको श्रृङ्खला हो।
हो,
लिपुलेख लगायतको मिचिएको भूभागहरू सिमानाको नेपालको संविधान मार्फत हामीले कायम गर्दाको दिनदेखि सुरु भएको श्रृङ्खला हो।
सीमाको।
र आफैमा भन्ने हो भने यो एउटा राष्ट्र राष्ट्रियतामाथिको आक्रमण हो। त्यसकारण केपी ओलीलाई अपराधी भन्न मिल्छ, देश बचाउनेलाई अपराधी भन्न मिल्छ। देश जलाउने अपराधी हो कि देश बचाउने अपराधी हो?
उहाँ 23 र 24 घटनामा उहाँ त्यसो भए जवाफदेही होइन, जिम्मेवार होइन त्यसो भए उहाँ?
जवाबदेहिता जिम्मेवारी सरकारको हुन्छ, त्यही सरकारको जवाबदेहिता बोकेर राजीनामा दियो।
हो हो
जनताको भावनालाई कदर गर्दै, अर्थात् चाहिँ जुन घटना घट्यो त्यो जिम्मेवारी बोध गर्दै राजीनामा दियो।
हजुर।
तर त्यसपछि भएका अधिकांश देशै खरानी हुने गरी भएका कामहरूको जिम्मेवारी कसले दिन्छ? त्यो मान्छे उचाल्नेहरूले दिनु पर्दैन। अहिलेको बालेन सरकार, बालेन्द्र शाहज्यू प्रधानमन्त्रीज्यू आफैले फेसबुकबाट उचाल्ने काम गर्ने, उहाँको साथमा भएका मान्छेहरू सबै घैँटी झम्पलहरू गलहरू बोकेर पेट्रोल बम बोकेर चाहिँ जलाउन जाने, त्यो अपराधी तिनीहरू करार हुनु पर्दैन।
त्यसमा कार्की आएको प्रतिवेदनले केही बोलेको छैन, सोच छैन।
बोलेको छैन, हो बोलेको छैन। त्यहाँ अहिले मैले भर्खरै जो आरोपी हो त्यो आरोपीलाई बचाउने, अनि जसले शान्ति सुरक्षाको लागि पहल गरिरहेको छ, राष्ट्रियताको लागि पहल गर्छ, त्यसलाई अपराधी करार गर्ने, यो कस्तो?
मुख्य आरोपी चाहिँ केपी शर्मा ओली र तर प्रतिवेदनमा के भनेको छ भने त्यो घटना घटिरहेछ नि, सजगता नअपनाइएको, हेलचक्राइ गरिएको, लापरवाही भएको भन्ने खालको कुरा छ कि त्यो आधारमा चाहिँ उहाँलाई त्यो देखाइएको छ कि।
एउटा गोली चलाएर सकेसम्म मान्छे नमरोस्, सकेसम्म ठुला क्याजुअलिटीहरू नहोस् भन्नको लागि सचेत अपनाउँदाखेरि लापरवाही गरियो भन्ने, अनि जोगाउनु खोज्दाखेरि केही गोली चलेर मान्छे मर्दाखेरि मान्छे मार्यो भन्ने गर्नुपर्ने चाहिँ के हो कि? मानिलिनुहोस्, अहिले पनि अहिले सरकारमा बालेन्द्रजी हुनुहुन्छ, गृहमन्त्री सुदनजी हुनुहुन्छ, अहिले पनि अहिले हामीहरूले, अब हामीहरूले अथवा कसैले घैँटी जम्पल बोकेर सिंहदरबार उहाँको कार्यालय यसै गरी आगो लगाउन गयो भने के उहाँले फुलको मालाले स्वागत गर्नुहुन्छ कि गोली चलाउनुहुन्छ? अनि शान्ति सुरक्षा कायम गर्दाखेरि गरिएका सबै कामहरूलाई या त लापरवाही भन्ने या त गोली चलायो भने गर्नुपर्ने चाहिँ के भन्ने थियो, के पर्ने थियो? फुलमाला लगेर चाहिँ सम्मान गर्नुपर्ने थियो कि या के गरेर जोगाउनु पर्ने थियो?
हजुर।
त्यसकारण लापरवाही भन्ने कुरा कुनै त्यो सबै मैले अघि भने आग्रहबाट, पूर्वाग्रहबाट ग्रसित मानसिकताले तयार पारेको त्यही हो।
ए ए तपाईँहरूको निष्कर्ष त्यही हो, ठहर त्यही हो। त्यसले गर्दाखेरि पार्टी अब आन्दोलनमा गयो होइन त? तपाईँहरूले
हामीले पार्टीले चारवटा निर्णय गरेको छ। एउटा त राजनीतिक र कानुनी रूपले यसको प्रतिवाद गर्ने गर्दछ, दुवै रूपले प्रतिवाद गर्छ।
राजनीतिक र कानुन रूपमा प्रतिवाद गर्ने।
हामी राजनीतिक शक्ति हो, त्यस कारण राजनीतिक प्रतिवाद पनि हुन्छ र कानुनी उपचारको लागि यसले हरेक गैर कानुनी ढङ्गले पक्राउ गर्ने कुरादेखि लिएर र यसले जुन ढङ्गले र मुलुकी अपराध संहिता 2074 को धारा 181 र 82 जुन भनिएको छ, लागू नै नहुने, आकर्षित नहुने ढङ्गले चाहिँ जुन ढङ्गले तोकिएको छ त्यो नै आफैमा गैर कानुनी छ।
अह
यो नलाग्ने कुरा। म यसमा धेरै त्यति विज्ञता राख्दिनँ, म जानकारी राख्दिनँ, तर मैले जानकारी रहेसम्म त्यस कारणले गर्दाखेरि कानुनी रूपले यसको उपचार गर्ने कुराहरू, पक्राउ गर्ने प्रक्रियामा कानुनी उपचार गर्ने कुरादेखि लिएर राजनीतिक रूपले प्रतिवाद गर्ने कुरा।
हजुर हजुर।
अर्को कुरा आजै चाहिँ 3 बजे चाहिँ हामीले सबै देशैभर चाहिँ विरोध प्रदर्शन गर्ने कुरा, भोलि चाहिँ सबै जिल्लामा जिल्ला सिडिओ कार्यालय मार्फत चाहिँ विरोध ज्ञापन पत्र बुझाउने कुराहरू र त्यसै गरी लोकतन्त्रको लागि, राष्ट्र राष्ट्रियताको लागि रहेका राजनीतिक शक्तिहरू र नागरिक समाजहरूको बिचमा संवादहरू अगाडि बढाएर यो आन्दोलन यतिकैमा सकिने होइन।
अब तपाईँहरू फेरि कस्तो खालको आन्दोलन गर्ने त? फेरि देशलाई चाहिँ अशान्ति मचाउने, झगडा गर्ने हो,
होइन, यो एउटा के हो भने जसरी सुन्नुहोस्, जसरी आन्दोलनको जेनजी आन्दोलनको नामबाट आन्दोलन सुरु भएको आन्दोलन देश जलाउने शक्तिहरूको हातमा गएर फस्यो है, फस्यो।
अह तोडफोड गर्ने हो? अह हो।
अहिले निर्वाचन भन्नुहोस् या हरेक जुनसुकै प्रक्रियाबाट आएको यो सरकार र यसले सुरु गरेको गतिविधि हेर्दाखेरि अब देशै नरहने गरी चाहिँ मुलुक अगाडि बढाउने गरी त्यस्तो शक्तिको हातमा फसिसकेको हुँदाखेरि यो आन्दोलन, यो अब के हो त, अब सङ्घर्ष के हो त भन्दाखेरि देश बचाउने र देश सिद्ध्याउने बिचको सङ्घर्ष हो। यो आज यो केपी ओलीलाई समाएर रमेश लेखकलाई समाउने छोड्ने बिचमा गएर टुङ्गिनेवाला छैन।
अह
एउटा दीर्घकालीन योजनाका साथ बनेको शक्तिबाट चाहिँ परिचालित भएर बनेको शक्ति भएकोले गर्दाखेरि राजनीतिक पार्टीहरूले, देशका राजनीतिक पार्टीहरूले यो सहजै बुझिसकेको हुँदाखेरि यो आन्दोलन, यो सङ्घर्ष है, यसलाई आन्दोलनको रूपभन्दा पनि एउटा शक्ति सङ्घर्षको रूप चाहिँ अलि परैसम्म चल्छ।
ए
त्यस कारणले गर्दाखेरि पनि अब देश बचाउने शक्तिहरू, लोकतन्त्र बचाउने शक्तिहरू, व्यवस्था बचाउने शक्तिहरू, राष्ट्रिय स्वाधीनता र राष्ट्रिय स्वाभिमानलाई बचाउने शक्तिहरू बिचमा अन्तर्संवाद गर्नुपर्छ।
ए
किनभने यो अब राष्ट्रिय स्वाधीनतामाथि प्रहार सुरु भएको छ, राष्ट्रियतामाथि प्रहार भएको छ, लोकतन्त्रमाथि व्यवस्थामाथि प्रहार सुरु भएको छ। त्यसैले गर्दाखेरि अब यो राष्ट्र जोगाउने शक्तिहरू बिचको सहकार्यलाई अलि बलियो बनाएर लामै समयको सङ्घर्षको तयारी गर्नुपर्छ भन्ने हामीलाई अनुभूति
अब यसमा चाहिँ एमाले मात्रै अब यो विषयमा लड्छ कि अथवा काङ्ग्रेस पनि, प्रतिपक्षीहरू पनि आउँछन्?
हो।
तपाईँले साथ खोज्नु भएको छ के छ?
हामीले नेपाली काङ्ग्रेस लगायत लोकतन्त्रलाई विश्वास गर्ने, राष्ट्रिय स्वाधीनतालाई विश्वास गर्ने राष्ट्रभक्त, देशभक्त शक्तिहरू, राजनीतिक पार्टी होस्, नागरिक अभियन्ताहरू होस्, सबै सबै शक्तिसँग देश बचाउनको लागि, राष्ट्रिय स्वाधीनता र स्वाभिमान बचाउनको लागि, व्यवस्था बचाउनको लागि सबै शक्तिहरूसँग सहकार्य गरेर यो सङ्घर्षलाई अलिक परैसम्म लानुपर्ने अवस्था हामीले अनुभूत गरेको छ, हाम्रो पार्टीले अनुभूत गरेको छ।
हजुर।
त्यसैले गर्दाखेरि त्यो
भने काङ्ग्रेस लगायतका प्रतिपक्षी दलहरूको सहभागिता हुन्छ, तपाईँहरूको समर्थन छ।
सबै खालका शक्तिहरू, काङ्ग्रेस लगायतका दलहरू,
अब प्रतिपक्ष यो सत्तासँग लड्छ, त्यसो भिड्छ हो?
त्यति मात्रै होइन, प्रतिपक्ष मात्र होइन, यो व्यवस्था रक्षाको लागि, यो व्यवस्था उत्पीडित समुदायहरूले समावेशिताको लागि आवाज उठाउने, धर्मनिरपेक्षताको लागि आवाज उठाउने शक्तिहरू, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि आवाज उठाउने, समानुपातिक समावेशिताको लागि आवाज उठाउने, यी सबै खालका उत्पीडित जनताहरूको आवाज र आन्दोलनबाट बनेको यो व्यवस्था रक्षा गर्नको लागि हिजो यो व्यवस्था स्थापना गर्न जुन जुन शक्तिहरू चाहिँ अगाडि फ्रन्ट लाइनमा उभिएका थिए, ती सबै शक्तिहरूसँग उत्पीडित समुदायको कुरा गर्नुहोस्, नागरिक समाज अगुवाहरूको कुरा गर्नुहोस्, लोकतन्त्रप्रति विश्वास गर्ने शक्तिहरूको कुरा सबैसँग सहकार्य गरेर व्यवस्था रक्षाको लागि र चाहिँ देश रक्षाको लागि अगाडि बढ्नुपर्ने स्थितिमा बिन्दुमा आइपुगेका छौँ।
अह अह अह
नेकपा एमाले मात्र होइन, सिङ्गो नेपाल त्यो बिन्दुमा आइपुगेको छ।
ए
देशै बचाउने र रहने कि नरहने भन्ने ठाउँमा आउनु।
तर कति चाँडो चाहिँ 24 घन्टा नबित्दै फेरि अर्को मुठभेड सुरु हुने भयो होइन, देशमा फेरि अर्को आन्दोलन सुरु हुने भयो होइन। देश त कता जाँदैछ, कता लाँदैछ दलहरूले?
यो चाहिँ अराजकहरूले बनाए, अराजक गतिविधिबाट, अराजकै अराजकहरूको चाहिँ हरेक गतिविधिबाट निर्माण भएको सरकारले गर्ने कामै यही हो। यो सरकारको कुनै राष्ट्र निर्माण गर्ने एजेन्डा छैन।
स्थिरता, स्थायित्व, सुशासन दिँदैन सरकारले।
सुन्नु, यो सरकारको कुनै राष्ट्र निर्माण गर्ने, देश समृद्ध बनाउने कुनै एजेन्डा छैन। एउटा मुलुकलाई द्वन्द्वमा फसाउने, मुलुकलाई कहिले चाहिँ नसिदिने चाहिँ अन्तर्द्वन्द्व सङ्घर्षमा चाहिँ फसाएर अनि त्यहाँदेखि चाहिँ विदेशी हस्तक्षेप चासोहरू अनावश्यक रूपमा बढाउने यो खालको षड्यन्त्रबाट बनेको सरकारले गर्ने कामै यस्तै हो। हेर्नुहोस्, साँच्चै भन्नुपर्दाखेरि हिजो संविधान बनाउँदाको बखतमा नेपाल साँच्चै नै वैदेशिक हस्तक्षेपको चरम चलखेलबाट फसेको हो कि भन्ने अनुभूत तपाईँ हामी सबैले त्यतिखेर थियो।
ए
62-63 को आन्दोलन पछि अलि वर केही समयसम्म त्यो आभास भइराखेको थियो। पछि केपी ओली सरकारको नेतृत्वमा आइसकेपछि अथवा राजनीतिमा केपी ओलीको सशक्त हस्तक्षेपकारी नेतृत्व सुरु भएपछि कम्तीमा पनि वैदेशिक हस्तक्षेप र चलखेलहरू शान्त भएका थिए, अन्त्य हुँदै गएका थिए, मुलुक स्थिरतातर्फ अगाडि जाँदै थियो, विकास र समृद्धिको चर्चाहरू सुरु भएको थियो, अभियानहरू सुरु भएको थियो। त्यसकारण यो हुन नदिने शक्तिहरूले बनाइदिएको सरकारले गर्ने कामै यस्तै हो। लफडा, द्वन्द्व, अराजक, आगजनी, झगडा, त्यसले यस्तै प्रयोजनको लागि बनाएको सरकारले निम्त्याउने परिणामै हो।
अह अह
पहिलो पटकको मन्त्री परिषदको बैठकले, यो सरकारले बनाएको पहिलो पटक बसेको मन्त्री परिषदको बैठकले निम्त्याएकै द्वन्द्व हो, मुलुकलाई द्वन्द्व।
ए
यसले कुनै शान्तिको लागि, कुनै विकास र समृद्धिको लागि, कुनै राजनीतिक स्थायित्वको लागि कुनै निर्णय गरेको छैन, गर्दा पनि गर्दैन।
हजुर
यसले भनेको द्वन्द्व मात्रै सिर्जना गर्ने हो, यसको कामै यति हो।
ए सत्ता र प्रतिपक्षको लडाइँ हुने देखियो होइन मुलुकमा त, निष्कर्षमा त्यही त देखियो नि होइन।
प्राविधिक रूपले त्यस्तो जस्तो देखिन्छ, सत्ता र प्रतिपक्ष जस्तो देखिन्छ, तर यसको अन्तर्वस्तु के हो भन्नुहुन्छ भने एउटा देश जोगाउने र देश सिद्ध्याउने बीच शक्ति बीचको शक्ति सङ्घर्ष हो। राष्ट्रवादी र नेपाली स्वाभिमानको लागि बचाउने शक्ति र वैदेशिक शक्ति केन्द्रहरूको मतियारहरूको चाहिँ बीचको शक्ति लडाइँ हो। भित्री कुरा त्यो हो, तर बाहिर हेर्दाखेरि अब
अब एमाले यी सबै कुराको सामना गर्छ होइन,
सामना गर्छ एमाले, नेकपा एमाले यस्ता
भाग्दैन, डराउँदैन।
कैयौँ कुराहरू सामना गर्दै गर्दै हन्ड ठक्कर खाँदै नेकपा एमाले यो यहाँसम्म आइपुगेको पार्टी भएकोले गर्दाखेरि सहजै ढङ्गले यो सामना गर्दछ।
हजुर हस्, एबिसी वाचको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ।
हजुर, अवसर दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, कार्यक्रम एबिसी वाचमा नेकपा एमालेका प्रभावशाली नेता हुनुहुन्थ्यो पासाङ शेर्पाज्यू। उहाँसँग विशेष गरी नेकपा एमालेका अध्यक्षज्यू चाहिँ यति बेला पक्राउ पर्नु भएको छ। भदौ 23/24 को घटना त्यो प्रतिवेदनलाई आधार मानेर यो सरकारले पक्राउ गरेको छ। पक्राउपछि उहाँहरू आक्रोशित हुनुभएको छ र आन्दोलनका कार्यक्रमहरू पनि उहाँहरूले सार्वजनिक गर्नुभएको छ। तत्काल चाहिँ आफ्नो अध्यक्षज्यूलाई रिहाई गर्नको लागि माग पनि गर्नुभएको छ। अब यी विषयवस्तुमा नेकपा एमाले कसरी सामना गर्छ र यो घटनालाई कसरी लिन्छ र अबको राजनीति मुलुकमा कसरी अगाडि बढ्छ भनेर सोधीखोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।